दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम अर्थ विशेषमा गण्डकी प्रदेश पोखराबाट म सुभाष पौडेलको। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्ताइरहेका छौँ र विशेष गरी अर्थसँग सम्बन्धित कुराकानीमा हामी विशेष जोड दिनेछौँ। यसै सन्दर्भमा आज हामी माझ हुनुहुन्छ पोखरा महानगरपालिकाका वडा नम्बर 9 का वडाध्यक्ष रामराजा लामिछाने।
हस्, धन्यवाद। यो बिजनेस प्लसमा तपाईँ सुभाष पौडेललाई आफ्नो भनाइ राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ नेपाली काङ्ग्रेसको प्रतिपक्षी दलको नेता पनि हुनुहुन्छ र सचेतक पनि हुनुहुन्छ। उहाँसँग हामी विशेष गरी अहिले पोखरा महानगरपालिकामा महानगरपालिकाले प्रस्तुत गरेको बजेटमा प्रतिपक्षको हिसाबले उहाँले विरोध जनाउनु भएको छ।
यस विषयमा खास कुरा के हो भन्दाखेरि र यो चाहिँ हाम्रो पाँचौँ नगरसभा जुन बजेटिङ नगरसभा हो र यो हाम्रो चाहिँ यो हुँदै गर्दाखेरि अलिकति यो समानुपातिक हिसाबले बजेट आएन कि भन्ने हामीलाई जुन आशंका पहिलेदेखि नै थियो, जुन तयारी गर्दै थियौँ र त्यो कारणले गर्दाखेरि जुन एकीकृत बजेट उहाँले ल्याउँदै हुनुहुन्थ्यो, महानगरपालिकामा बजेटलाई केन्द्रीकृत गर्दै हुनुहुन्थ्यो र त्यो भएको कारणले गर्दाखेरि त्यो हामीलाई शङ्का भइसकेपछि अनि हामीले के गर्यौँ भन्दाखेरि म स्वयं आफैले चाहिँ र उनीहरूको एमाले तर्फका वडाध्यक्ष र काङ्ग्रेसतर्फ वडाध्यक्षलाई पनि सामूहिक राखेर हामीले यसरी पहिला जसरी बजेट बाँडफाँड गरिएको थियो, जस्तो कि वडास्तरीय बजेट र नगरस्तरीय बजेट जसरी वितरण गरिएको थियो त्यसरी नै गर्नुपर्छ अहिले पनि भनेर हामी जोरदार माग राखेका थियौँ र उहाँहरू पनि यो विषयमा सहमत हुनुहुन्थ्यो। र यो भइसकेपछि हामीले मेयर साहबलाई र प्रमुखलाई चाहिँ हामीले यो विषयमा हामीले जानकारी गरायौँ र त्यति भइसकेपछि उहाँले वडास्तरीय बजेट न्यून रकम भने पनि त्यो त छुट्याउनु भयो, अब त्यसमा त हामीलाई त सहमत भएकै हो। जबकि अब नगरस्तरीय बजेटहरू उहाँले दिनु भएन, नदिइसकेपछि उहाँले बजेट केन्द्रीकृत गर्नुभयो र जसको कारणले गर्दाखेरि र त्यो पनि कसरी गर्नुभयो भन्दाखेरि अलि भेदभावपूर्ण तरिकाले गर्नुभयो कि विशेष गरी अझ तपाईँलाई मैले जानकारी गराउँ, अब हाम्रो कास्कीको 2 नम्बर क्षेत्रमा चाहिँ उपनिर्वाचन हुँदैछ, विशेष गरी त्यसलाई नै लक्षित गरेर पनि यो बजेट ल्याइयो कि भन्ने हामीलाई आशंका भयो। किन भन्नु होला भने विशेष गरी 2 नम्बर क्षेत्रमा पर्ने 16 र 17 दुईवटा वडा पनि हुन्, ती वडामा अत्यधिक बजेट गएको छ, अन्य वडाहरूमा बजेट परेको छैन। र यसै विषयमा हामीले मेयर साहबलाई के भन्यौँ भने हामी विशेष गरी अझ ग्रामीण भेगका जुन वडाहरू छन् तिनलाई विशेष प्राथमिकता साथ समानुपातिक रूपले लैजाउँ। जस्तो उदाहरणको लागि हामीले के पनि भन्यौँ भने जस्तो 20 नम्बर वडा उहाँहरूकै वडा हो र त्यसलाई पनि समेट्नुपर्छ, 23 नम्बर र 32 नम्बर हाम्रो वडा हो र त्यसलाई पनि समेट्नुपर्छ। यसरी समेटेर बजेटिङ बनाऊँ भनेर हामीले बारम्बार उहाँलाई भन्दाखेरि मलाई लाग्छ के सुनवाई नभएको हो कि उहाँले नसुन्नु भएको हो कि के हो, तर आउँदाखेरि अलिकति विभेदपूर्ण तरिकाले बजेट आयो र हामी आन्दोलन गर्न बाध्य भयौँ र आन्दोलन पनि गऱ्यौँ र रातो किताब च्यात्ने काम पनि भयो, तालाबन्दी पनि भयो र पछि हामी सहमति गरेर अहिले चाहिँ हामी आएको अवस्था पनि हो। त्यहीँबाट सही गरेर वडा वडाको काम पनि बाधा पुर्याएनौँ, हामीले सहज रूपमा गऱ्यौँ, नगरपालिकाको काम पनि सहज रूपमा भयो र हामीले त्यसरी आन्दोलन गरेको अवस्था हो।
सहमति चाहिँ के भयो?
अब सहमतिको हकमा के भने हामीले के भनेका थियौँ भने हुन त हामीले चाहिँ त्यो 12 गते हाम्रो एमाले तर्फका के अरे सचेतक लगायतका अध्यक्षहरू आउनुभएको थियो, ल मेयर साहबले वार्तामा बोलाउनु भएको छ आउनु होला भनेर भन्नुभएको थियो। र हाम्रो अर्को माग पनि के पनि हो भने मेयर साहब आफै हामी कहाँ आउनुपर्छ, उहाँ आएर वार्तामा जाऊँ भनेपछि मात्रै हामी वार्तामा जान्छौँ ल जान्नु भनेका थियौँ। र 12 गते हामीले 5, 5:30 पुर्यौँ, नआइसकेपछि हामी भोलिपल्ट पनि आन्दोलन गर्न बाध्य भयौँ र 10:30 11 बजेको टाइममा बल्ल प्रमुखज्यू आउनुभयो, मेयर साहब आउनुभयो। आइसकेपछि वार्तामा जाउँ ल ताला खोलौँ भन्नुभयो, मैले पनि ताला खोलेँ, चाबी उहाँलाई दिएँ र हामी वार्तामा बस्यौँ। वार्तामा बसिसकेपछि अनि हामी सुरुमा मलाई बोल्न दिएको थियो र मैले त्यही कुरो दोहोऱ्याएँ कि मेयर साहबले जुन शब्द बोल्नुभयो त्यसलाई फिर्ता लिनु पर्यो र यो बजेट चाहिँ समानुपातिक रूपमा वितरण हुनु पर्यो, यसलाई सच्याइनु पर्यो भन्ने जुन कुरा मैले राखिसकेपछि त्यसपछि मेयर साहबले बोल्नु भएको थियो। उहाँले मैले बोलेको चाहिँ गल्ती नै हो, मैले जुन बोल्नुपर्ने थियो त्यो चाहिँ हो, तर रातो किताब च्यातिसकेपछि मेरो पनि आवेशमा मैले त्यो बोल्न आयो र ठिक छ, त्यसको लागि चाहिँ मैले गल्ती स्वीकार गर्छु र बजेटिङको हकमा चाहिँ तपाईँहरू वडा वडामा बैठक बसेर छुटेका गर्ने पनि योजना के छन् त्यो ल्याउनुहोस्, त्यसलाई समावेश गर्न सक्छौँ, समावेश गरौँला भनिसकेपछि हामीले राखेको दुईवटा कुरा नै हो। त्यो कुरामा चाहिँ सहमति भइसकेपछि अनि हामीले चाहिँ त्यो आन्दोलन फिर्ता लिएछौँ। यसो अब रातो किताबमा भएका लाई चाहिँ हामी चाहिँ अब मेयर साहबले जुन भन्नुभएको छ आजको समय अन्तिम हो। हामीले चाहिँ हरेक वडाहरूलाई चाहिँ मैले फोन गरेर भनेको पनि छु, आज जसरी पनि छुटेका योजना केही छन् महत्त्वपूर्ण छन् भने ल्याउनु होला र हामी भोलि चाहिँ फेरि बस्दैछौँ। बसिसकेपछि त्यसलाई समावेश गरेर हामी यसलाई चाहिँ समाधान गरेर जान्छौँ। अब रातो किताबको कुरा गर्नुहुन्छ भने हिजो पहिला योभन्दा अघिल्लो साल पनि तपाईँको के अरे असारको 10 गते बजेट पास भएको थियो, फागुनको 25 गते रातो किताब आएको थियो, सच्याइएको हो नि त। त्यति बेला पनि त्यसलाई फेरबदल गरेर ल्याइएको अवस्था हो र भने अहिले पनि फेरबदल गर्न नसक्ने अवस्था छैन, फेरबदल गरेर हामीले त्यसलाई चाहिँ मिलाएर लान्छौँ भन्ने लागेको छ। हामीले भन्दाखेरि उहाँलाई पनि वार्ता गर्दाखेरि के भन्यौँ भने ठिक छ, हाम्रो यो बजार एरियामा भएका वडाहरू केही सम्पन्न छन्, त्यहाँ केही गर्न नपर्ला, तर ग्रामीण भेगका चाहिँ वडाहरू तेरो र मेरो भन्नु भएन, तेरो र मेरो नभनिकन ग्रामीण भेगका चाहिँ वडाहरू चाहिँ त समान रूपले चाहिँ हेरेर विकास निर्माणको कुरा त विकास लानु पऱ्यो नि त। र मैले तपाईँलाई अहिले पनि सुरुमै सङ्केत गरेको थिएँ, जस्तो उहाँहरूको 20 नम्बर वडा पिछडिएको छ, हाम्रो 23 नम्बर वडा पिछडिएको छ जहाँ 1 सेन्टिमिटर पिच छैन, र 32 नम्बर वडा पिछडिएको छ, र हामीले यिनै ग्रामीण भेगका वडाहरूमा चाहिँ बजेटिङ मिलाएर लाउँ भनेकै त हो त। उहाँ त 3300 वडाको चाहिँ प्रमुख हो नि, अभिभावक हो नि, उहाँले त के गर्नु पर्यो भने 3300 वडा मेरा लागि समान हुन् र मैले 3300 वडामा समान रूपले बजेट वितरण गर्नुपर्छ भन्ने मान्यता राख्नु पऱ्यो क्या उहाँले। र अब अहिले यहाँ 2 नम्बर क्षेत्र उपनिर्वाचन हुँदैछ, यसलाई चाहिँ बजेट अलिक बढी पार्नुपर्छ र अन्यमा कम पार्नु पर्ने भने त्यस्तो मान्छे त राख्नु भएन नि त। हामीले बजार एरियामा एउटा 8 बाहेक सम्पूर्ण बजार एरियामा हाम्रो काङ्ग्रेसतर्फ वडा अध्यक्ष जितेको छ र यहाँ 80% भन्दा बढी राजस्व हामीले जितेको उठ्छ। तर अहिले बजेट विनियोजन गर्ने बेला के भयो भनेपछि 75-80% त उहाँहरू जितेको वडा पर्न गयो, हामी कहाँ त 20-25% भन्दा परेन। भनेपछि यो खालको भेदभावपूर्ण बजेट ल्याउनु भएन, समानुपातिक रूपले ल्याउनु पर्यो। त्यो पनि हामीले भनेको होइन, ठिक छ, बजारमा नगर्ने हो भने गाउँ एरिया भएका जुन दुर्गम वडाहरू छन् तिनीहरूलाई समानुपातिक तरिकाले बजेट विनियोजन हुनुपर्छ। हाम्रो चाहिँ उहाँको लागि त 3300 वडा समान हो नि, त्यो किसिमले त्यसरी नै हेरेर बजेट विनियोजन गर्नुपर्छ हाम्रो माग हो। र त्यही अनुसारको चाहिँ हामीले चाहिँ आवाज उठाएको पनि हो। अब आन्दोलन गर्न बाध्य भएको पनि भयो, अहिले सहमति पनि भएको छ। कुरा चाहिँ यही हो।
रातो किताबमा भएको कुराहरू परिवर्तन हुन्छ र अरू वडालाई पनि समान रूपमा चाहिँ बजेट आउँछ, यो कुरो सहमति भएको?
यो विषयमा त्यही त मैले अहिले पनि भने, अब रातो किताबमा जस्तो कि जुन गर्नै पर्ने योजनाहरू जुन छुटेका छन् होइन, हिजो अब भेदभावपूर्ण तरिकाले राखिएन होला, अब भने दुवै पक्ष बसेर त्यसलाई चाहिँ छुटेका योजनाहरू समावेश गरेर अब रातो किताब प्रकाशित गर्ने भन्ने कुरा सहमति भएको छ। अब आजसम्मलाई चाहिँ हामीले पनि हरेक वडालाई चाहिँ योजना ल्याउनु भनेका छौँ, भोलि चाहिँ हामी बस्छौँ, बसेर त्यसलाई मिलाउने प्रयास गर्छौँ।
रामराजाजी, जस्तो भनौँ न मेयर साहबले अलिकति प्रक्रिया मिच्नुभयो भन्नुभयो तपाईँले बजेट ल्याउँदाखेरि होइन, जस्तो अब तपाईँहरूले चाहिँ वार्ता बस्न मान्नु भएन भन्नुभयो, के छ तपाईँको आन्दोलनको कारणले गर्दाखेरि नै मेयर साहब वार्तामा आउनुभएको हो?
र होइन, यो विषयमा के हो भनेदेखि उहाँले वार्ता गर्ने सुरसौरा उहाँ हुनुहुन्थेन होइन, जबकि हामीले चाहिँ त्यो आन्दोलन गरिसकेपछि किन थिएन भन्नु होला भने उहाँ होइन भने तपाईँको हाम्रो 8 गतेदेखि 12 गतेसँग नगरसभा चल्नेछ भनेर स्पष्ट ब्यानरमा लेखाएको छ 12 गतेसम्म, र उहाँले 11 गते किन टुङ्ग्याउनु भयो त? र हामीले चाहिँ उहाँलाई भनिराखेका छौँ कि यो चाहिँ मिलाएर लानुपर्छ बजेटिङ र यसलाई चाहिँ समेटेर लानुपर्छ भन्दा भन्दै 11 गते टुङ्ग्याइदिनु भयो कि हाम्रो नगरसभा 8 गतेबाट 12 गतेसम्म चल्नेछ भनेर बकाइदाले ब्यानरमा लेखाएको छ, ब्यानर हेर्नु होला। र हाम्रो नगरसभा त 8 गतेबाट 12 गतेसम्म चल्ने हो, तर के भइदियो भन्दाखेरि 11 गते उहाँले टुङ्ग्याइदिनु भयो, त्यो पनि हताश मनस्थितिमा। भनेपछि उहाँ चाहिँ खुला दिलले समानुपातिक तरिकाले लगेको भए त त्यो आवश्यकता थिएन त। हामीलाई वार्तामा राखेर एक दिन लम्बाइ 12 गतेसम्म बसेर त्यो दिन चाहिँ ल आज स्थगित भयो, भोलि हामी चाहिँ बजेटिङ पास गर्नेछौँ भनेर अनि भोलिपल्ट बिहान वार्तामा बसेर सबै बसेर मिलाइदिएको भए त यो प्रक्रिया आउँथेन त, होइन र? दुईटा दलका नेतालाई बोल्न दिने भनेको कुरो पनि दिनु भएन। जब काङ्ग्रेसतर्फका के अरे सभासदहरू एक ठाउँमा बसिसकेपछि उहाँले आउने बित्तिकै हताश मनस्थिति ल यो बजेट चाहिँ पास गर्ने ताली बजाउने भनेर 81 भन्नुभयो। यसको अर्थ के हो त नि? हामी यसैबाट बुझ्न सक्छौँ नि, होइन अरू भन्नै परेन के। अर्को कुरो 12 गतेसम्म नगरसभा चल्ने भनेको चाहिँ 11 गते टुङ्गियो त भनेपछि अब हामी आफै बुझौँ यसको आशय के हो। भनेपछि हामी आन्दोलन जान त हाम्रो बाध्यता हो।
तपाईँको अर्को आरोप के थियो भने मेयर साहबलाई जस्तो पोखरा महानगरपालिकाले बजेट ल्याउँदाखेरि विशेष गरी कास्कीको क्षेत्र नम्बर 2 जुन स्वर्गीय पर्यटन मन्त्री रविन्द्र अधिकारीको क्षेत्र जहाँ अब उपनिर्वाचन हुँदैछ त्यस ठाउँलाई चाहिँ बढी लक्षित गरेर बजेट ल्याए पोखरा महानगरपालिकाले भन्नुभएको थियो। यो मिथ्या आरोप हो या तपाईँले केही सङ्केत पाउनुभएको छ?
होइन, यो वास्तविकता हो। हामीले बजेटै हेर्दा देख्छौँ क्या, त्यहाँ 16 र 17लाई बढी बजेट परेको छ होइन, जबकि अब त्यो होइन, त्यो पनि हुन सक्ला।
यहाँ विकास गर्नुपर्ने कुरा बढी हुनसक्छ नि त, होइन त?
जबकि तपाईँको यही क्षेत्रमा तपाईँको 9 पर्छ, 8 पर्छ, अनि त्यसपछि आएर तपाईँको यो के अरे 20 पनि पर्छ, 11 पर्छ, यिनीहरूमा कम छ। जस 16 नि पर्छ, 16 र 20मा बढी छ होइन। तर बरु उनीहरूको एउटा कुरा हामीले मानेको कुरा के भने उहाँहरूको 20मा भने उहाँहरूकै वडा हो तैपनि कम छ, त्यो चाहिँ सत्य हो है फेरि। त्यस कारण हामीले त उहाँहरूको पनि आवाज उठाएको छौँ त, 20को, 23को, 32को जुन दुर्गम एरियाहरू छन् जहाँ पिचै छैन होइन, त्यस्तो ठाउँमा त विकास चाहिँ अलिकति बजेट धेरै पर्नुपर्छ, हाम्रो पनि मान्यता हो कि, हाम्रो पनि मान्यता हो। त्यही अनुसार भइदिएको भए यो आन्दोलन गर्नु पर्थेन।
त्यहाँ कुरा के आएको थियो भने काङ्ग्रेसका जनप्रतिनिधि मात्रै किन आउनुभयो, त्यहाँ चाहिँ कम बजेट परेका, जस्तो वडा नम्बर 20 को कुरा गर्नु, सिम गुरुङको क्षेत्र छ, जस्तो उहाँ कम आएपछि उहाँ त कम्युनिस्ट पार्टीबाट नेतृत्व गर्नुहुन्छ, कम परेका वडा सदस्यहरू पनि तपाईँले सामेल गराउन सक्नुभएको भए बल्ल उहाँले चाहिँ जनताको सेवाको लागि जानुभएको छ, जनताको आवाज उठाउनु भयो भनिन्छ। तर पार्टीगत रूपले तपाईँहरू जाँदाखेरि चाहिँ अलिकति जनताहरूलाई चाहिँ अर्कै पाटोले प्रस्तुत हुनुभयो कि भन्ने आशंका आएको थियो कि रामराजाजी?
यस यो विषयमा सुन्नुहोस्, त्यो नगरसभा चल्दै गर्दा लास्टतिर 20को अध्यक्ष लगायतको नाममा चाहिँ अर्को एक दुई वडा अध्यक्ष हामी पनि च्यात्छौँ भनेर उफ्रिनु भएको थियो उहाँहरू पनि स्वयं के। यो पनि हाम्रो त मान्यता, हामीलाई पनि विभेद भयो, हामी पनि मान्दैनौँ, यो त हामी पनि च्यात्न सक्छौँ भन्नुभयो। तर एउटा कुरा के हो भने चाहिँ उहाँहरूको जुन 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 पोलिटिकल छ, उहाँहरूको जुन चाहिँ दल छ, त्यो दलले उहाँहरूलाई दबाब दिइसकेपछि उहाँले पछि के भन्नुभयो भने हामी त आउनु मिलेन, हामी त हाम्रो चाहिँ उसको चाहिँ हाम्रै प्रमुखले भनिसकेपछि हामी त त्यहाँ आउनु मिलेन, नत्र असन्तुष्टि हो भनेर भनिसक्नु भएको छ त। उहाँहरू चाहिँ आफ्नै दलको भएको कारणले गर्दा उहाँहरू आउनु मिलेन के, हामीलाई त त्यो मतलब छैन, हामी त प्रतिपक्षी हो, हामी त खुलेर लाग्यौँ। तर उहाँहरूलाई के भयो भने असन्तुष्टि हुँदा हुँदै उहाँहरूलाई आउनु मिलेन, नमिलेको कारण हो, उहाँले स्वयं भन्नुभएको छ होइन, आक्रोश पनि व्यक्त गर्नुभएको छ नगरसभा चल्दै गर्दा।
भनेपछि तपाईँहरूको आन्दोलनलाई उहाँले समर्थन गर्नुभएको छ।
यस्तो छ, भित्री मनले गर्नुभएको छ तर बाहिरी चाहिँ देखाउन चाहिँ सक्नु भएन, त्यही नै हो।
अब के छ, अब रातो किताब सचिएन भने तपाईँहरू फेरि आन्दोलित हुनुहुन्छ या अब अन्य प्रक्रिया अपनाउनुहुन्छ?
होइन, यो त अब रातो किताब सचिएन भने फेरि हामी आन्दोलन गर्नुपर्ने बाध्यता आउँछ। अब त्यसका चाहिँ चरण हुनसक्छ, कार्यपालिका बैठक त हुन्छ र त्यो लगायतका हामी बसेर के गरेर जाने भनेको त हामी फेरि बस्छौँ, बसेर अनि के गर्ने भन्ने कुरा हामी सल्लाह गरेर जान्छौँ।
रामराजाजी, अब यो त भयो अब आउने आर्थिक वर्ष 2076-77 को आर्थिक बजेटका कुराहरू, अब यो काम कस्तो हुन्छ, कसरी प्रस्तुत हुन्छ त्यो भविष्यले देखाउला। अब अघिल्लो वर्षको आर्थिक वर्षको कुरा गर्दाखेरि तपाईँहरूले के काम गर्नुभयो र अब चाहिँ तपाईँलाई बजेट नपुगेर तपाईँले आन्दोलन गर्नुभयो अथवा हामीले चाहिँ अन्य वडा सभा बजेट पाएनौँ भन्ने हिसाबले एउटा आक्रोश मात्रै हो, अथवा तपाईँले अघिल्लो वर्षको समीक्षा गर्दाखेरि तपाईँलाई हामीलाई अझ बजेट चाहिने आवश्यकता देख्नुभयो के छ?
यो असाध्यै राम्रो कुरा। योभन्दा अघिल्लो वर्ष के थियो भन्नलाई भने त्यही त मैले अहिले पनि तपाईँलाई भने, योभन्दा अघिल्लो वर्ष वडास्तरीय बजेट दिएको थियो, नगरस्तरीय पनि दिएको थियो कि, दुई थरी बजेट परेको थियो वडामा है, करिब करिब 2.5-3 करोड एउटा वडामा परेको थियो। अब अहिले त वडास्तरीय 1 करोडभन्दा परेको छैन है। त्यो भएको कारणले हो हाम्रो भनाइ पनि त्यही हो कि त्यसो भएर हामीले योभन्दा अघिल्लो वर्ष राम्रो काम गरेर पायौँ, गरेको पनि हो। म तपाईँलाई भनौँ, पहिलो वर्ष त मैले अब त्यो के अरे नगरस्तरीय वडास्तरीय दिएको त हरेक वडामा दिएको कुरा उहाँहरूले आफ्नो तरिकाले गर्नुभएको छ। सबैले चाहिँ हाम्रो त्यो भएर त योभन्दा अगाडि आन्दोलन नै भएन, केही पनि असन्तुष्टि पनि भएन, हामीले राम्रोसँग वडामा काम पनि गर्न पायौँ। हामी दुई दुई वर्षसम्म त चुप लाएर बस्यौँ नि त, किनकि त्यही किसिमले समानुपातिक तरिकाले बजेट आएको थियो र हामीले गर्न पनि पायौँ र वडामा गएर देखाएका पनि छौँ। तर अहिले 81 आएर अहिलेको आर्थिक वर्षमा त यो जुन परिपाटी आयो त्यसप्रति हाम्रो असन्तुष्टि हो। अब म कुरा गर्छु, अब मैले अन्य कुरा वडाको कुरा गर्न मिले परेन। मैले अब मेरो वडाको कुरा गर्नुहुन्छ भनेदेखि मैले अब योभन्दा अघिल्लो वर्ष तपाईँको के अरे 37वटा चाहिँ मेरो वडास्तरीय काम गरेँ, नगरस्तरीय मैले 36वटा काम गरेँ, सामाजिक काम मैले 34वटा काम गरेँ। अब यस्ता धेरै काम गरेर मैले वडामा गएर देखाएको छु। हाम्रो वडावासी सन्तुष्ट नै हुनुहुन्छ, बरु दुर्भाग्य अब चाहिँ असन्तोष हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनकि बजेट कम छ, म त्यो अनुसार काम गर्न सक्ने अवस्था अब मैले देख्दिनँ, बरु अब भने असन्तुष्टि आउने हो कि वडामा भन्ने चिन्ता छ। र योभन्दा अघिल्लो वर्ष त मैले राम्रो काम गरेर देखाएका छौँ, असाध्यै सबैजना खुसी हुनुहुन्छ होइन। जस्तो कि कतिसम्म भने जस्तो अब सन् 2019सम्म बालमैत्री महानगरपालिका बनाउनु भने घोषणा गरेको छ है, जबकि त्यो बालबालिकालाई बजेटै छैन अहिले। हेर्नुहोस्, मैले मेयर साहबसँग यो बारेमा कुरा पनि गरेँ उहाँसँग, के भने हेर्नुहोस् मेयर साहब, हाम्रो सन् 2019सम्म बालमैत्री महानगरपालिका भनेर घोषणा हामी गरेका छौँ र त्यो बारेमा बालबालिकाको बारेमा बोलिकन मैले खै त नि बजेट। मेयर साहब बालबालिकाको बारेमा छोड्नुहोस्, यहाँ यो बाटो अनि भवन यस्ता यस्ता यो भौतिक पूर्वाधार काम गर्ने हो भनेर भन्नुभयो। यो त महानगरपालिका आफै एउटा सरकार होइन र, सरकार भइसकेपछि बालबालिकालाई बजेट छुट्याउनु पऱ्यो, सामाजिकलाई बजेट छुट्याउनु पऱ्यो, स्वास्थ्यको लागि दिनु पऱ्यो, स्वास्थ्यका शिक्षाका लागि दिनु पऱ्यो, हरेक सेक्टरहरू समेटेर बजेटिङ गर्नुपर्ने हो नि। यहाँ अहिले हेर्नु होला, अत्यधिक बजेट पूर्वाधारमा छ, बाटो भनेको छ, नाली भनेको छ, यो वडाको भवन भनेको छ, कनेक्टिङ रोड भनेको छ, सबै पूर्वाधारमा बजेट छुट्याइएको छ। यो त एउटा सरकार हो, सबैलाई समेटेर बजेट छुट्याउनुपर्छ। अहिले मैले जो उदाहरण दिएँ, सन् 2019सम्म बालमैत्री महानगरपालिका भनेर घोषणा गरेको छ, त्यसको लागि बजेट छैन। अनि अब त्यो अल्पत्र छोड्ने हो त्यसलाई, अब के गर्ने हो त्यसको लागि? अब यस्ता खालका कुराहरू छन्। अब अहिले चाहिँ वडाको कुरा के अरे कोट्याउनु भएको थियो, वडाको विषयमा त हामीले योभन्दा अगाडि राम्रो काम गरेका छौँ। अन्य वडामा पनि मैले के भने मैले यति गरेँ उति गरेँ भने हरेक वडाले चाहिँ मलाई भन्नुभएको छ, गर्नुभएको छ, अरू वडा चाहिँ गर्नुभएको छ कि, र हामीले पनि त्यसरी चाहिँ गरेका छौँ। जस्तो उदाहरणको लागि रोजगारीकै सवालमा भन्नुहुन्छ भने एउटा कृष्ण डौलाको विचार त्यो दलित बस्तीलाई हामीले चाहिँ पञ्चबाजी दियौँ 1 लाखको, र अहिले कति राम्रो रोजीरोटी गर्नुभएको छ। अहिले चाहिँ बिहाबारी अथवा अन्य कार्यहरूमा बाजा बजाउनुहुन्छ, त्यो एउटा आर्थिक सङ्कलन भएको छ र यसरी चाहिँ हामीले गरिसकेका छौँ। अब अर्को कुरो ज्येष्ठ नागरिकको लागि हामीले त्यो के अरे यो राम मन्दिरमा हामीले यो 1 लाखको चाहिँ त्यो भजन कीर्तनको बाजा दिएका छौँ। अहिले बिचरा उहाँले दिन बिताउनु कति सजिलो भएको ज्येष्ठ नागरिकलाई होइन। यस्ता खालको गतिविधिहरू हामीले धेरै काम गरेका छौँ र वडा स्तरीयमा हामीले राम्रो काम गरेका छौँ।
ल रामराजेजी,
अब चिन्ताको विषय बरु अहिले हो, गर्न सक्ने कि नसक्ने भन्ने विषय।
अलिकति जोड्न चाहन्छु, दिन त देशैभरिको समस्या हो, झन् पोखरा महानगरपालिकालाई ठुलो समस्या हो, त्यसैमाथि वडा नम्बर 9 मा त यो एकदम कड्कारो समस्या भएर आएको छ सुकुम्बासी समस्या। सुकुम्बासी समस्याको लागि पोखरा महानगरपालिकाले कसरी हेरेको छ? बजेट छुट्याएको छ या छैन? के छ प्लानिङ?
अब सुकुम्बासीको सवालमा बजेट छुट्याएको छैन, खासै चाहिँ त्यसलाई सम्बोधन गरेको अवस्था छैन। अब विशेष गरी तपाईँलाई मैले भने बस पार्कको विषय त्यो हालत छ होइन।
म आउँदैछु त्यसमा।
बस पार्कको विषय भन्नुहुन्छ भने मेरै संयोजकत्वमा छानबिन समिति बनाइयो। अहिले सुकुम्बासी भन्नु त्यहाँ अत्यधिक सुकुम्बासी छन्, अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो। र त्यहाँनिर मेरै संयोजकत्वमा 7 र 8 को वडा अध्यक्षहरू सदस्य र मेरो चाहिँ वडाको सचिवलाई सदस्य सचिव गरेर 4 सदस्यीय छानबिन समिति बनाइएको थियो। त्यो पनि 75 को फागुनको 10 गते कार्यपालिका बैठकले र चैत मसान्तसँग समय दिएको थियो। चैतको 29 गते हामीले अन्तिम बैठक राखेर त्यसलाई पूर्ण गरेर 2076 वैशाखको 6 गते कार्यपालिका बैठकमा ब्यानरसहित म आफैले व्याख्या गरेँ र कतिसम्म भने त्यसको सम्पूर्ण खर्च म आफैले बेहोरेछु है। 281 पानाको हामीले प्रतिवेदन बनाएर महानगरपालिका बुझाएको छौँ। 3 स्टेपमा त्यो कार्यान्वयन गर्नुपर्छ। एउटा स्टेप भनेको छानबिन समिति हो, त्यो एक स्टेप सिद्धियो, हामीले बुझाइसकेका छौँ। र अर्को दोस्रो भनेको अब सुकुम्बासीको व्यवस्थापन गर्नु पऱ्यो नि, त्यहाँ भएका सुकुम्बासीले व्यवस्थापन नगरिकन बस पार्क बनाउन सक्ने स्थिति छैन। त्यस कारणले अब दोस्रो चरणमा त्यो सुकुम्बासी बस्तीहरूलाई व्यवस्थापन गर्नु पऱ्यो। अब त्यो त महानगरपालिकाको हातमा छ। हिजो महानगर प्रमुखज्यूले बस पार्कको विषय सोद्धाखेरि मलाई देखाउनुहुन्थ्यो होइन, ऊ उहाँलाई संयोजक बनाएर पठाएको छ भनेर मलाई देखाउनुहुन्थ्यो। र हामीले प्रतिबन्ध अहिले त हामीले हाम्रो जिम्मेवारी त पुरा गऱ्यौँ। अब अहिले चाहिँ उहाँ चाहिँ पत्रिका सब पन्छिँदै हुनुहुन्छ बस पार्कको विषयमा। भनेपछि अब चाहिँ बस पार्कको विषय, सुकुम्बासीको विषय चाहिँ यो गरिब बस्तीको विषय महानगरपालिका ठोकिएको छ।
के छ सुकुम्बासीको समस्या हटाउनलाई तपाईँ आफू समस्या भएको हिसाबले के देख्नु, समस्या समाधान कसरी खोज्नु होला?
र यसको लागि चाहिँ मैले त्यति ठुलो समस्या देख्दिनँ, त इच्छा शक्ति हुनु पऱ्यो कि। र मैले के भनेको छु भने हामी छानबिन गरौँ, छानबिन गरिसकेपछि त्यहाँ सुकुम्बासी बस्तीहरूका नेपालमा अन्यत्र जग्गा घर छन् भने तिनीहरूलाई हामी सहज रूपमा तिनीहरूलाई चाहिँ हटाउन सक्छौँ। जो वास्तविक सुकुम्बासी छन् तिनीहरूलाई त हामी व्यवस्थापन गर्नु पऱ्यो नि त होइन। जस्तो चाहिँ अब हाउसिङ गराएर सानो सानो टहरा दिने हो कि अथवा कहीँ यसो चाहिँ जग्गाहरू थोरै थोरै दिने हो कि, यो कुराहरू चाहिँ त बसेर सल्लाह गरेर समाधान गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
के छ यो त्यो ठाउँ छोडेर उनीहरू अन्त जान तयार मान्नु पाउनु भएको छ?
तयार छन्, तर मलाई सुकुम्बासीको अवस्था हामी त्यहाँ गएर बुझ्दाखेरि उहाँहरू आफैलाई चाहिँ के असहज भइरहेछ, उहाँहरू आफैलाई असहज भइरहेछ। उहाँहरू आफ्नो के कतै ठाउँ पाउने हो भने त्यहाँबाट जान तयार हुनुहुन्छ हामीले बुझ्दा। त्यो भएको कारणले गर्दा त्यसलाई चाहिँ मिलाउन सकिन्छ।
रामराजाजी, हामीले के पाएका छौँ भने तपाईँकै वार्ड नम्बर 9 मा जुन सुकुम्बासी भएको बसपार्क एरियामा त्यहाँ चाहिँ कुनै सुकुम्बासीले अन्य ठाउँमा जग्गा किनेर घर बनाएर बसेको र आफू सुकुम्बासीको नाम दर्ता त्यहाँ भएको र त्यहाँ अन्य व्यक्तिलाई भाडामा दिइरहेको जानकारी हामीले पाएका छौँ। तपाईँले त्यो कुरो पत्ता लगाउनुभयो?
छ होइन, हामीले पत्ता लगाएको छ, त्यो कुरा छ त्यो बकाइदाले चाहिँ हामीले पत्ता लगाइसकेका छौँ।
तिनीहरू हटाउने जिम्मा कसको?
सुन्नु सुन्नु, कतिसम्म भने अब नामै किन लिने, अब सङ्घ संस्थाको नामबाट त्यहाँ चाहिँ टहरा बनाएर यतिसम्म इन्डियनहरूलाई भाडामा लगाइएको छ, देखेका छौँ हामीले। र त्यो लगायतका अन्य पनि त्यस्ता छन् होइन।
अनि तपाईँहरू जनप्रतिनिधिले त्यो देखिरहँदाखेरि किन टुलुटुलु हेरेर बस्नु भएको छ?
एउटा सुन्नु न, त्यो त के भने महानगरपालिकाले त इनिसिएसन लिएर गर्नु पऱ्यो नि त, वडाले मात्रै गर्ने भन्दा पनि। र अर्को कुरा सुन्नु, अर्को कुरा के छ भन्दाखेरि अर्को पनि हामीले पत्ता लगाएको छौँ, एकातिर सुकुम्बासी बस्ती भनेर बसेका छन्, त्यो सुकुम्बासी बस्ती भनेर बसेका उनको जग्गा यहाँ अर्को ठाउँमा जग्गा छ, यहीँ छ, उनीहरूको भएको जग्गामा सुकुम्बासी बस्ती छ, उनीहरू आफै सुकुम्बासीहरू बसेको अवस्था छ। उनीहरूको भनाइ के छ, हामीलाई हाम्रो जग्गा दिनुहोस्, जुन चाहिँ त्यो हामी हाम्रो जग्गा बसेका सुकुम्बासीलाई हटाएर हाम्रो जग्गा दिनुहोस्, हामी यो छोडिदिन्छौँ पनि भन्नुभएको छ। त्यस कारणले गर्दा त्यहाँ धेरै अस्तव्यस्तताहरू छ, त्यसलाई चाहिँ बसेर समाधान गरौँ भने समाधान गर्न सकिन्छ, तर अब यसको चाहिँ पहल चाहिँ महानगरपालिकाले गर्नुपर्छ।
अलिकति हजुर थोरै उठाउनु भएको थियो बस पार्कको समस्या। पक्कै पनि पोखरा महानगरपालिकाभित्र बस पार्कको समस्या छ। हुन त प्रदेश सरकारले लामे आलमा प्रदेश स्तरीय बस पार्क बनाउन योजना लगाइरहेको छ, तर पनि अहिले पृथ्वी चोकमा जाने नै अस्तव्यस्त देखिन्छ गाडीहरूको, जुन तपाईँको वडाभित्र पर्छ र त्यही बस पार्कको एरियाको जग्गामा सुकुम्बासीको घरहरू टनाटन बनेका छन्। यो कुरा मेयर साहबलाई तपाईँहरूले जानकारी गराउनु भएको छ कि छैन? क्वेसन यहाँ
अनि मैले बारम्बार मैले यो बारेमा उहाँलाई भनेको छु।
जवाब के आउँछ?
हुन त तपाईँलाई म भने हामी कहाँ गणना नै छ, 810 घर धुरी सुकुम्बासी बस्ती छन्, हामी कहाँ गणना नै छ। र त्यसमा चाहिँ अत्यधिक, त्यसमा चाहिँ अन्य ठाउँमा पनि छन्, जस्तो शान्तिवनतिर पनि छन् र अन्य पनि छन्, र विशेष गरी बढी त बस पार्कमै छन् होइन। र यो बारेमा हामीले बारम्बार मेयर सर भनेका छौँ, भनेको पनि हो। भन्दाखेरि चाहिँ अब उहाँले चाहिँ अब ठिक छ, यसलाई चाहिँ व्यवस्थापन गर्ने चाहिँ भन्नुभएको छ, तर खासै चासो दिएको चाहिँ हामीले पाएका छैनौँ। अब यो समस्या चाहिँ विकराल छ। अब म तपाईँलाई भनौँ, यहीँ अहिले अस्ति बेलुका मात्रै फेरि हाम्रो त्यो बस पार्कको त्यो हाइवे छ नि, हाइवेमा नाली खुला छ क्या, त्यहीँ चाहिँ नि दुईजना बालबालिका बगाएर एकजना त फेला पऱ्यो, एकजना चाहिँ अहिले पनि बेपत्ता भएको अवस्था छ। त्यहीँ बस पार्कको उसमा चाहिँ हाइवेमै त्यहाँ नाला छ। अब अहिले भयो के भने ए त्यो चाहिँ त्यो उसमा महानगरपालिकाको कुरा छ, सडक विभागमा पर्छ भन्ने भयो। अनि एकातिर चाहिँ अब यहाँ ऊ भइसकेपछि फेरि आम जनताले महानगरपालिका जस्तो वडालाई भन्ने भयो, र त्यो भएर अहिले हामी चाहिँ त्यो बारेमा पनि कुरा गर्दैछौँ होइन। विशेष गरी अब यस्तो खालको अवस्था छ, त्यसलाई चाहिँ सम्पन्न गर्नुपर्ने, बनाउनु पर्ने, बस पार्क बनाउनु पर्ने, त्यो हाइवेको त्यो चाइना पुल यतापट्टि बाटो बनाउनु पर्ने समस्याहरू छन्। अब त्यसलाई हामी बनाउने तर्खरमा लाग्दैछौँ।
पोखरा महानगरपालिका गण्डकी प्रदेशको राजधानी, पर्यटकीय नगरी। यो त बाहिर चाहिँ आम जनमानसमा बाहिरको जनताहरूमा के छ भने पोखरा आफैमा सुन्दर ठाउँ छ, सफा ठाउँ छ भन्ने छ, तर यहाँको भित्रको वातावरण यति धमिलो भइसक्यो रामराजाजी। अब यसलाई फेरि सङ्लो बनाउन तपाईँहरू नेपाली काङ्ग्रेस तर्फबाट आउनुभएका जनप्रतिनिधि, नेपाल कम्युनिस्ट पार्टीका जनप्रतिनिधि मिलेर कसरी पोखरा महानगरपालिका बनाउँ भनेर जान राम्रो ठान्नुहुन्छ या यसरी नै प्रतिपक्षको भूमिका गरेर महानगरपालिकाको हरेक काममा खबरदारी गर्दै जान चाहनुहुन्छ?
होइन, यो विषयमा त के हो भने तपाईँले भनेको चाहिँ सत्य हो। विशेष गरी बस पार्क एरिया र तपाईँको शान्तिवन यो अलिकति भेग, यो मात्रै यो अलिकति अस्तव्यस्त भएको हो। हाम्रो त माथिल्लो बेल्ट त सबै राम्रो छ, राम्रो छ भन्नाले फेरि पार्किङको समस्या त छँदैछ, ट्राफिक जामको समस्या पनि छँदैछ, यी कुराहरू त छन्। यति हुँदाहुँदै पनि अलि अस्तव्यस्त बसाइ भएको ठाउँ त बस पार्क र शान्तिवन एरिया मात्रै हो, माथिल्लो भेग त राम्रो छ होइन। तर पनि त्यसको लागि कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा त हामी अब महानगरपालिकासँग बसेर अन्त धेरैचोटि भनेको अवस्था हो र उहाँले अलिकति थोरै प्रमुखजीले इनिसिएसन नलिनु भएको, तर त्यति हुँदाहुँदै पनि त्यसलाई कसरी गर्ने भन्ने कुरामा कुरा त भइराखेकै छ।
तपाईँहरू भनौँ न पोखरा महानगरपालिकाको जनप्रतिनिधिमा प्रतिपक्षको भूमिका हुनुहुन्छ, के छ पोखरा महानगरपालिकाले के भनेको छ भने पोखरा महानगरपालिकाभित्र घर निर्माण गर्दाखेरि अन्डरग्राउन्ड पार्किङ बनाउनु पर्ने होइन भने त्यो घर चाहिँ नक्सा पास हुँदैन भनेको छ। यसमा तपाईँहरूको सहमति हो कि होइन?
यसमा सहमति हो, यो त पुरा सहमति हो, त्यो गर्नुपर्छ। र अझ कुरा अर्को कुरो पनि के हो भने यहाँ अन्डरग्राउन्ड पार्किङ बनाएर घर बनाएका योभन्दा अगाडि पनि धेरै छन्, तर गरिदिँदा रहेछन् के भने पसल राख्ने, अन्डरग्राउन्ड पार्किङ भन्ने त्यहाँ त गाडी राख्ने हो नि, तर के भने पसल गर्ने क्या, त्यो अन्डरग्राउन्डमा पनि पसल गरेको भएर अस्ति हामी कार्यपालिका बैठकमा अब ती पसलहरू राख्न नदिने र आफ्ना गाडी चाहिँ पार्किङै गर्नुपर्ने भनेर हामीले अस्ति निर्णय पनि गरेका छ। यो विषयमा हाम्रो सहमति हो।
अब के छ अब यसमा
अब मूल बाटोहरूमा, फेरि मूल बाटोहरू भनेको छ, भित्री होइन, मूल बाटोहरूमा बन्ने घरहरूमा पार्किङ सहितको घर बनाउनु पर्ने भन्ने कुरामा करिब करिब सहमति हाम्रो पनि हो।
तपाईँहरूले के छ यो अब तपाईँको 33वटै वडामा यो लागू हुने हो। अब मूल बाटो भन्नुभयो, बाटो बिगर त कुनै पनि घरको नक्सा पास हुने, कुनलाई मूल बाटो भन्ने, कुनलाई कस्तो ठाउँ गरिने, यहाँ त ठुलो चलखेल पो हुने भयो त होइन र?
होइन, यो विषयमा त होइन, यो विषयमा के भने अब सडक विभागले, महानगरपालिकाले, नेपाल सरकारले त्यो सडकको चाहिँ मूल बाटो अन्य बाटो भनेर मूल्याङ्कन गरेकै छ, तोकेकै छ। तोकेको हुनाले मूल बाटोहरूमा हामीले चाहिँ यो अहिले लागू गर्न खोजेको।
भनेपछि अब हामीले यो बुझ्दा भयो कि एकदम पैसावाला मान्छे, अलि सम्पन्नशाली मान्छेले मात्रै पोखरामा घर बनाउन सक्ने भए, सामान्य आर्थिक आर्जन गरेर दुई चार पैसा जोगाएर जग्गा किनेर घर बनाउँछु भन्ने मान्छेलाई पोखरामा गाह्रो पर्ने भयो अब।
होइन, त्यो होइन, त्यो अलि मलाई त गलत लाग्छ। किन लाग्छ भने हामीले मूल बाटो भनिरहेछौँ, मूल बाटोमा हुने त सम्पन्नै हो नि। कमजोर व्यक्तिले त मूल बाटोमा न जग्गा किन्न सक्छ न घर बनाउन सक्छ। कमजोर मान्छेले भित्री बाटोहरूमा, जहाँ साँग्रो बाटो छन्, जहाँ भित्री बाटोहरूमा कमजोर मान्छेले बनाउने हो, त्यहाँ चाहिँ त्यो लागु भएको छैन, मूल बाटोमा लागु भएको भनेपछि त सम्पन्नशालीले त बनाइहाल्छ नि पार्किङ। त कमजोर मान्छेलाई त भित्री बाटोमा त जरुरी परेन, बनाउन सक्छ।
भनेपछि व्यापारी दृष्टिकोणले बनाएका भवनहरूमा अन्डरग्राउन्ड पार्किङ हुनु पर्यो, यसरी बुझ्दा भयो हामीले।
हो, व्यापारिक दृष्टिले बनाइएको भवनहरूमा हुनु पर्यो। हो, राइट, सही कुरा, त्यसरी बुझ्दा भयो हजुर।
तपाईँले नगरवासीहरूलाई स्पष्ट गर्नु। अर्को के छ भने तपाईँले खबरदारी गर्ने ठाउँमा हुनुहुन्छ। पोखरा महानगरपालिकाबाट हामीले यस्ता प्रमाणहरू भेटेका छौँ कि घर निर्माण भइसके पछाडि नक्सा पास भइरहेका छन्।
र यो विषयमा त के हो भन्नु होला भने म तपाईँलाई भनौँ, योभन्दा अगाडि 70% भन्दा बढी घर बिना नक्साका छन्, अहिले पनि छन् के। र अब यसको लागि त अब भत्काउन सक्ने स्थिति पनि छैन। त्यस कारणले धेरैचोटि छलफल वार्ता छलफल भन्नु गर्दै गर्दा र हाम्रो मापदण्डको विषयमा जस्तो कि भरत पारीको त्यो हाम्रो 10 तला घर भएको मापदण्ड मिचेको व्यक्तिकै संयोजकत्वमा मापदण्ड समिति बनाइयो होइन, हो त्यसको हामीले घोर विरोध गऱ्यौँ। पछि के भयो भन्दाखेरि पछि चाहिँ भने उहाँलाई चाहिँ त्यो उहाँले प्रतिनिधि दिइसक्नुभयो। दिइसकेपछि हामी त्यसलाई काटछाँट गरेर विशेष गरी दुईवटा दलको नेता र अब साधारण काम तिनजनालाई समिति जिम्मा दिएको थियो। हामीले पनि त्यसमा चाहिँ विशेष चासोका साथ त्यसलाई चाहिँ काटछाँट गर्ने काम गऱ्यौँ। र त्यसपछि भने सबैसँग प्रत्येक वडामा राय सुझाव लिएर अनि कार्यपालिका बैठकले मापदण्ड तय गरेको अवस्था हो। अब रह्यो मापदण्ड मिचेर पहिला सुरुमा बनाएका घरहरू अब फाल्न सक्ने अवस्था छैन। नभइसकेपछि के गर्ने भन्दा कसले कति धेरै मापदण्ड मिचेको छ त्यसको आधारमा जरिवाना लगाएर नक्सा स्वीकृति दिने हो कि भन्ने विषयमा महानगरपालिका लागेको छ। एउटा कुरा म तपाईँलाई भन्दैछु, त्यो भएर अहिले यो गएको जेठको मसान्तसम्म अभिलेखीकरण, अब तपाईँको नक्सा नभएका छुटेका छन् भने हरेक वडामा गएर आफ्नो वडामा अभिलेखीकरण गर्नुहोला भनेर महानगरपालिकाले सूचना जारी गरेको थियो। र अहिले हरेक वडाहरूमा चाहिँ त्यो अभिलेखीकरण आएको छ र तर न्यून मात्रामा आएको छ है, त्यो पनि फेरि पुरा आएन, त्यो पनि न्यूनीकरण न्यूनै रूपमा भए पनि अभिलेखीकरणको लागि आएको छ। त्यसलाई चाहिँ अब महानगरपालिकाले कार्यान्वयन गर्ने हो, कसरी गर्छ?
रामराजाजी, त्यो त पहिला बनिसकेका घरहरूको कुरा तपाईँले गर्नुभयो। जस्तो तपाईँकै दलको उम्मेदवार हुनुभएको वडा नम्बर 4 को नदीपुरमा अहिले ठुलो एउटा अपार्टमेन्ट बन्दैछ, जुन लगभग आधा आधी बनिसकेको अवस्था छ, तर त्यसको नक्सा पास भएको छैन। त्यस्तो अवस्था तत्काल पनि छ। तपाईँको त्यहाँ आवाज किन उठ्दैन?
ए होइन, त्यो विषयमा त यो के छ अब नक्सा त्यो बारेमा पनि कुरा त चलेको हो। र विशेष गरी अपार्टमेन्टको कुरा चाहिँ पहिला अपार्टमेन्टै दिने कुरा थिएन, नहुँदा नहुँदै नहुँदा नहुँदै उहाँले धेरै उ गर्नुभएको थियो, किनकि नहुने भइसकेपछि त पहिला नक्सा बनाउने कुरै भएन नि। उहाँ अहिले नक्सा बनाउने प्रक्रियामा हुनुहुन्छ भन्ने लागेको छ मलाई होइन। मैले त्यो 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 मैले बुझेको छु।
यस्तो पाइन्छ, नियममा पाइन्छ।
अब त्यो त महानगरपालिकाकोसँग सम्बन्धित रिलेटेड कुरा हो होइन।
तपाईँको आवाज चाहिँ किन उठ्दैन त्यसमा?
हामीले चाहिँ भनेका छौँ त्यो कुरा त, त्यो कुरा हामीले भनेका छौँ।
तपाईँले जस्तो
बिना नक्सा त घर बनाउन पाइँदै पाइँदैन नि, त्यो त अथवा त अवैधानिक भइहाल्यो नि।
रातो किताब च्यातेर गेटमा तालाबन्दी गरेर आन्दोलन गरिरहँदाखेरि यस्ता कुराहरूको आवाज चाहिँ किन उठाउन सक्नुहुन्न?
त्यो होइन, उठाइरहेछ, नउठाएको होइन, उठाइरहेछ, त्यो विषयमा नि उठाएको छ।
ल भनेपछि अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब यो वर्ष जुन 2076-77 को आर्थिक वर्षमा अब बजेट कार्यान्वयन गर्दाखेरि थोरै पैसा आयो, बजेट थोरै भयो, हामीलाई काम गर्न समस्या छ भन्नुभएको छ। अब त विशेष गरेर तपाईँको वडामा लक्षित हुन्छु, अब के छ, के काम गर्नु छ तपाईँले आएको बजेटबाट?
त्यही त मैले भनिहालेँ, अहिले मैले तपाईँलाई भनेँ वडास्तरीय बजेट हामी कहाँ 1 करोड आयो, त्यो पनि कस्तो भने 65 लाख, मतलब 65% चाहिँ तपाईँको पूर्वाधारमा छुट्याएको छ है। पूर्वाधारमा छुट्याएको भनेको बाटो नाली सिवाय अरू पर्दैन होइन, त्यसमा गर्नु पर्यो। अब त्यो सिद्धि हो, त्यो हामी त्यो छुट्याइसकेका छौँ हामीले। त्यो हाम्रा भित्र भएका जुन साना साना बाटे गल्लीहरू छन् नि, तिनीहरूलाई चाहिँ हामीले छुट्याइसकेका छौँ होइन। अब रह्यो अब सामाजिक काम गर्न 5%, 5% भनेको 5 लाख, 5-5 लाखले यत्रो सामाजिक काम त के गर्नुहुन्छ, त्यही भएर मैले गाह्रो भनेको। अनि अर्को कुरो चाहिँ अब आर्थिकमा 5%, अब भइपरि आउने जुन कुराहरू छ त्यसलाई 5%, एउटा मर्मतमा 15% भनेको छ। अब भन्नुहोस्, अब यो पैसाले, यो बजेटले यहाँ हाम्रो 9 नम्बर भत्र भएका बरु भौतिक पूर्वाधार करिब करिब सम्पन्न छन्। हामी कहाँ त सामाजिक काम गर्नुपर्ने हो नि, र त्यो कुरामा तपाईँ भन्नुहोस् 5% 5 लाख के गर्नुहुन्छ हो? मैले अहिले तपाईँलाई भनेको अब यो साल चाहिँ हामीलाई काम गर्न गाह्रो छ, तैपनि मैले के गरेँ, हामी त एकदम संवेदनशील भएर बालबालिकाको लागि त्यो 5 लाखमा पनि हेरेर मैले 3 लाख छुट्याएको छौँ हामीले, 3 लाख होइन। अब कि यो हामी कहाँ त विभिन्न कल्चर छ, तमुको लागि, तमु कल्चरको लागि 50,000, नेवारी कल्चरको लागि 50,000, र अनि हामी कहाँ यो बाहुन क्षेत्रीको जुन ठुलो एकादशी हुन्छ त्यसको लागि 50,000, हामीले यसरी, र महिलाको लागि समथिङ 54,000 समथिङ कति छ, र त्यसरी छुट्याएर सकियो त 5 लाख त। भनेपछि अन्य काम गर्न सक्ने हैसियत हामीसँग छैन। र यस्तै सानोतिनो एउटा दुईवटा कार्यक्रम बाहेक अब हामीले हाम्रा विभिन्न कल्चरहरू छन्, संस्कृति छन्, जस्तो पुस्तकालय बनाएको छ, अनि पार्कहरू बनाउने भनेको छ, यस्ता धेरै कामहरू गर्न सक्ने हामीलाई चाहिँ अलिकति अहिले गाह्रो हुने अवस्था हामीले देखाएका छौँ। त्यही भएर हामीले पहिलाको जसरी बजेट दिनु पर्यो भनेर त हामीले आन्दोलन गरेको, तर चाहिँ के भन्दाखेरि त्यो चाहिँ सुनवाई भएन होइन।
ठिक छ रामराजाजी, अब तपाईँहरूको माग सम्बोधन होला, मेयर साहबले केही महसुस गर्नुहोला, दिनुहोला। अवश्य पनि हामी यस कुर्सीमा मेयर साहबलाई पनि लिएर आएर कुराकानी गर्ने आज हाम्रो जमर्को गरेका थियौँ, तर उहाँ कार्यव्यस्तताले गर्दा आउन पाउनु भएन। कुनै दिन लिएर आएर फेरि यिनी क्वेसनहरू हामी उहाँलाई गर्नेछौँ। जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ?
र अन्त्यमा चाहिँ के भन्दाखेरि अब हाम्रो चाहिँ यो महानगरपालिका आफैमा सरकार भनिराख्दाखेरि यसलाई चाहिँ के भन्दाखेरि अब सरकारको हैसियतले सबै क्षेत्रलाई समेटेर बजार एरियामा कसरी काम गर्ने हो, ग्रामीण भेगमा चाहिँ कसरी काम गर्ने हो, त्यसलाई चाहिँ अलिकति समानुपातिक तरिकाले यसलाई महानगरपालिकालाई लैजानको लागि चाहिँ म चाहिँ हाम्रो प्रमुख मानवाधीशलाई विशेष अनुरोध गर्न चाहन्छु। र हामी विशेष गरी 9 नम्बर वडामा त मैले अहिले पनि भने गएका 2 वर्ष त राम्रो काम गर्न सकिएको थियो र यसपालि पनि महानगरपालिकाबाट बजेट नआए पनि सङ्घ संस्थालाई गएर हुन्छ कि अथवा नगरपालिकाबाट छुट्याएको बजेटबाट अर्को माग गरेर हुन्छ कि त्यसलाई पनि हामी चाहिँ समानुपातिक तरिकाले वडालाई लाने कुराहरू हामी गर्ने तर्खरमा लागेका छौँ। अब यति नै कुरो राख्दै जुन मलाई यहाँ बोलाएर आफ्ना महानगरपालिका र वडाका विषय राख्ने जुन अवसर दिनुभयो, यो बिजनेस प्लसको तर्फबाट तपाईँ सुभाष पौडेललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम अर्थविशेषको अन्त्यमा आइपुगेका छौँ। आज हामी माझ हुनुहुन्थ्यो पोखरा महानगरपालिका वार्ड नम्बर 9 का वडाध्यक्ष रामराजा लामिछाने। उहाँसँग हामीले उहाँहरूले गर्नुभएको आन्दोलन र महानगरपालिकाले ल्याएको बजेटको विषयमा कुराकानी गऱ्यौँ। हस् त, आजलाई कार्यक्रम अर्थविशेष गण्डकी प्रदेश पोखराबाट क्यामेरामा शिखर कार्कीका साथ म सुभाष पौडेल बिदा हुन्छु। हेर्दै गर्नुहोस् बिजनेस प्लस टेलिभिजन। नमस्कार।